Hello guys, namaste everyone, welcome to my mini vlog। मैले चाहिँ आज त्यो एउटा रोज बनाएको भ्लग हाल्दैछु। सुरुमा लिएको छु रिबन, मसँग छ रिबन, रिबन पनि अस्ति किनेर राखेको, अनि लाइटर, अनि यो अर्को टेप लिएर बसेको छु गाइज। कैँची नि छ, कैँची नि काट्न चाहिन्छ रिबन। अब म बनाउँछु है, कस्तो हुन्छ थाहा छैन, फर्स्ट टाइम बनाउन लाग्छु। सुरुमा चाहिँ मैले यो रिबन काटेँ है। रिबन चाहिँ त्यो मैले नाप्ने नि केही थिएन, अन्दाजमा गरिरहेको छु कति हुन्छ। मैले जम्मा 17-18 पिस लिएको छु है। अँध्यारो भयो, त्यही भएर लाइट पनि बाल्दैछु। अब त्यसलाई चाहिँ त्यो काउन्ट गरेर चाहिँ मैले त्यो 17-18 पिस जति होला। धेरैवटा काट्यो भने चाहिँ धेरैवटा बन्छ, ठुलो बन्छ होला, तर यो चाहिँ सानो बन्छ होला। धेरै काटेको छुइनँ किनकि मलाई बनाउनु आउँदैन राम्रोसँग। मैले नि टिकटकमा हेरेर बनाउन लगाएको। सो that अब चाहिँ म त्यो रिबनलाई चाहिँ सासानो गरेर जोड्दैछु। मसँग त्यो गनहरू, टेपहरू केही अरू त्यो के हो टाल्नेहरू केही पनि छैन। मैले चाहिँ त्यो लाइटर युज गरेर गर्दैछु। कस्तो हुँदो रहेछ हेरौँ है, राम्रो बन्छ कि कस्तो बन्दो रहेछ। त्यो लाइटरले सबै जोडिरहेको छु म चाहिँ त्यहाँ भएको। अब सबै लाइटरबाटै अरूले चाहिँ मैले चाहिँ टिकटकमा हेर्दाखेरि चाहिँ मेसिनलेहरू के केले जोडेको देखेको थिएँ, अनि लाइटरले चाहिँ हुन्छ कि हुँदैन भनेर ट्राई गरेको। हुन चाहिँ हुने रहेछ, अलिक गाह्रो हुने रहेछ, टाइम पनि धेरै लाग्ने रहेछ। लाइटरले चाहिँ पोल्यो पनि, लाइटरले हात पोलेर है हैरान भयो। अब चाहिँ जोड्दैछु म। त्यो अघिको त्यो सानो सानो यस्तो फुल जस्तो बनाउँदा चाहिँ ठिकै हो, लाइटरले अलि त्यति पोल्दैन। यो गर्दाखेरि चाहिँ लाइटरले पोल्दो रहेछ क्या। यो बनाउँदा, यो जोड्दाखेरि चाहिँ, यो जोड्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ लाइटरले चाहिँ। मेसिनले भए चाहिँ इजी हुन्थ्यो होला है। मैले चाहिँ त्यो लाइटरले जोड्दाखेरि चाहिँ अलिक गाह्रो भयो। मैले चाहिँ त्यो जोड्दैछु है। अब हेरौँ कस्तो बन्दो रहेछ। कति खुसी भएर जोड्दैछु गाइस। कसैलाई चाहियो भनेदेखि मलाई सम्पर्क गर्नुहोस्। कसैको गर्लफ्रेन्ड, कसैको बोयफ्रेन्डलाई दिनु छ भने सम्पर्क गर्नुहोला है गाइज। नराम्रो भए पनि म तपाईँहरूलाई फ्रीमा बनाएर दिनेछु। गिफ्ट भनेको सम्हालेर राख्नेछ जसले पनि, लाग्छ जहाँसम्म। अब मैले चाहिँ यसलाई गोलो बनाउँदैछु है। यो बनाउनु पनि धेरै गाह्रो भयो है। बनाइसकेँ मैले, अब त्यो गोलो नि बनाइसकेँ, तर राम्रो भएन कि है। त्यो बनाउँदाखेरि, गोलो बनाउँदाखेरि चाहिँ त्यो अलि माथि माथि सरेको, तल सरेको भयो क्या। अनि त्यसलाई चाहिँ मिलाएँ है। अब मैले चाहिँ त्यो फोल्ड गरेर अब त्यो पेपर हाल्दैछु। पेपर हाल्नु नि आएन, एकचोटि त हेरेको टिकटकमा, पेपर हाल्नै आएन राम्रोसँग। तर नि हेरौँ कस्तो हुँदो रहेछ। पेपर चाहिँ बनाउनै आएन कि खासमा। कति राम्रो राम्रो बनाएको देखिन्छ है टिकटकमा चाहिँ। मलाई चाहिँ खासै त्यस्तो राम्रो बनाउन चाहिँ आएन, तर पनि ठिकै चाहिँ भयो। त्यस्तो राम्रो नभए नि ठिकै भयो। एक्लै चाहिँ नहुने रहेछ, खुट्टाले टेक्दै पुरै त्यो काट्दै गर्दैछु कि अलिक दिमाग नभएर होला। सुरुमै काटेर हातमा राखेको भए चाहिँ सजिलो हुन्थ्यो होला। ओहो, फुल बनिसक्यो भनेर खुसी हुँदैछु म। बहिनीले चाहिँ उताबाट लात्तीले हान्दै पनि छ मलाई घरिघरि है। रिबन चाहिँ त्यो रिबनै बनाउन आएन कि खासमा, कसरी बाँध्ने बाँध्ने बनाउँदा कोसिस गर्दा गर्दा गरेँ है। यता फर्काउँदा पनि भएन, उता फर्काउँदा पनि भएन, दिक्क भयो। कपाल पो बनाउनु थाल्यो फेरि झाक्रा जस्तो। अनि त्यसपछि त्यो कसेर चाहिँ है अब होस् यस्तै भनेर त्यो उँभोपट्टिमा थोरै त्यो गम लगाएर, थोरै त्यो लाइटरले सल्काएर टालेको मात्रै छु है। तर त्यो मलाई बनाउनु आएन राम्रोसँग, त्यही भएर है। रेडी चाहिँ भयो, यस्तो भयो मेरो फुल, हेर्नुहोस्। तर राम्रै भयो, कस्तो राम्रो लाग्यो।